चौथो संस्करणको नेपाल सुपर लिग NSL आगामी भदौ 20 गते सुरु हुने भएको छ। आज एक कार्यक्रमबीच आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले प्रतियोगिताको मिति घोषणा गरेको हो। प्रतियोगिता यसपटक नयाँ ढाँचामा सञ्चालन गरिने आयोजकले जनाएको छ।
That Nepal Super League will now kick off in a home and away double round robin format, kicking off all over the nation. आजको दिनमा नेपाली फुटबललाई धेरै माया गर्ने सबै गर्ने, तर त्यही पनि धेरै एक्टिभिटिज नभइरहेको यो कुरालाई हामीले चेन्ज गर्नलाई एउटा होम एन्ड लिगमा एउटा लामो 3-4 महिनासम्म जाने एउटा लिग सेप्टेम्बर 5मा किक अफ गर्नेवाला छौँ। अहिले हाम्रो 7वटा क्लब छन्। I would like to thank all the 7 clubs for being very supportive throughout the 3 seasons, and hopefully in the coming seasons we'll strengthen further. अर्को एउटा निर्णय चाहिँ हाम्रो अब हामी 7 क्लबबाट 10 देखि 12 क्लबमा जानेछौँ।
प्रतियोगिता पहिलो पटक होम एन्ड अवे प्रणालीमा समेत आयोजना हुने भएको हो। त्यस्तै सहभागी टोलीको सङ्ख्या पनि बढाइने भएको छ। अघिल्लो संस्करणसम्म 7 टोली सहभागी हुँदै आएकोमा अब 10 देखि 12 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्।
7वटा जुन क्लब छ त्यो 7वटा क्लब मध्ये Chitwan is one of the regions जहाँ चाहिँ अहिले अलिकति इन्फ्रास्ट्रक्चरको च्यालेन्ज छ, so they might be picking a nearby home ground. तर त्यो बाहेक अरू सबै 6 सिटिज त जाने नै छौँ हामी, र त्यो बाहेक 3टा जुन एडिसनल टिम आउनेछ त्यसको चाहिँ we are trying to focus in areas where the infrastructure is already there.
NSL को पहिलो संस्करणको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो भने त्यसपछि लगातार दुई संस्करण ललितपुर सिटी एफसीले जितेको थियो।